ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन। नमस्ते सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 9 सूक्त 64 को मन्त्र लिएर आएको छु र यसमा विशेष गरेर यो मन्त्रमा जुन आत्मा छ, जसलाई हामी जीव भन्छौँ, यो जीव जुन जुन शरीरलाई प्राप्त गर्दछ त्यो शरीरमा आफ्ना भोग सामग्रीका साथ प्रवेश गर्दछ, त्यत्तिकै प्रवेश गर्दैन। त्यसैले भनिएको छ, हरिं मृजन्त्यरुषो न युज्यते संधेनुभिः कलशे सोमो अज्यते उद्वाचमीरयति हिन्वते मतिपुरुष्टुतस्य कतिचित् परिप्रियः। त यहाँ अरुषः न इन्द्रियहरूका समान हरिम हरणशील जीवनलाई मृजन्ती शुद्ध गर्दछन्, त्यो कलशे शरीर रूप कलशमा धेनुभिः धेनु इन्द्रियहरूका साथ युज्यते युक्त हुन्छ, जोडिन्छ र सोमः ऐश्वर्य भोग सामग्री अन्यते प्राप्त गराइन्छ। जब त्यो वाचं वाणीको उदईरयति उच्चारण गर्दछ, कतिचित केही पुरुषटुतस्य अनेकौंद्वारा स्तूयमान भगवानको परिप्रिय प्रिय भएर मति मतिद्वारा बुद्धिद्वारा हिन्वते चेष्टा गर्दछ। त यहाँ विशेष गरेर आत्मालाई शुद्ध गर, जीवलाई पवित्र गर, सबैतिरबाट यो ध्वनि निस्कन्छ, किन्तु कोही बताउँदैन, कसैले भन्दैन कि कसरी पवित्र गरौँ, पवित्र गर्ने कसरी यो आत्मालाई। यो आत्मा आफ्ना भोग सामग्रीका साथ कुनै न कुनै शरीरमा प्रवेश गर्दछ र जति पनि आत्माहरू छन् यो संसारमा, यद्यपि आत्माको सङ्ख्या निश्चित छ, तर ती कति छ, त्यसको सङ्ख्या कति हो त्यो भन्न कठिन छ।
त्यसैले त्यो आत्माले आफ्ना भोग सामग्रीका साथ विभिन्न शरीरमा प्रवेश गर्दछ र जुन आत्माले आफ्ना सत्कर्मद्वारा, तपस्याद्वारा, धर्मको अनुसरणद्वारा, सत्यको अनुसरणद्वारा आफ्नो आत्मालाई यति तपाइसकेको छ कि जसले अब शरीर होइन मोक्ष प्राप्त गर्ने लक्ष्यलाई पुरा गरिसकेको छ भने त्यस्तो आत्मा मोक्ष प्राप्त गर्दछ। र मोक्ष प्राप्त गर्नुको तात्पर्य कतिपय व्यक्तिहरूको भनाइ अनुसार कि फेरि ऊ जन्म मृत्युको चक्करमा फस्दैन, आउन पर्दैन भन्ने कतिपयका विचारहरू चाहिँ छन्, जसले मानिसलाई धोका दिइरहेका छन्। त्यसो हुँदैन। ऊ मुक्तिको आनन्द भोग्छ, तर जब मुक्ति सुखको सामग्री सकिन्छ त फेरि ऊ जन्म लिन पुग्दछ। किनकि आत्माले शरीरका माध्यमबाट कर्म गरेको छ र त्यो कर्म फल अथवा त्यो सञ्चित गरेको पुण्यको जुन फल छ त्यो जबसम्म रहन्छ तबसम्म उसले जन्म नलिने हो। तर त्यो पुण्यको फल सकिन बित्तिकै क्षीणे पुण्य मर्त्यलोके विशन्ति, फेरि त्यो चाहिँ मर्त्यलोक यानि मरणशील शरीरमा प्रवेश गर्दछ। मर्त्यलोकको अर्थ यहाँ मनुष्यलोक मात्रै होइन, मर्त्यलोकको अर्थ हो यहाँ जति पनि जीवहरू मरणशील छन् ती जहाँ जहाँ रहन्छन् त्यो लोकलाई चाहिँ मर्त्यलोक भनिएको हो। त्यसैले कुनै शब्द जब अगाडि जोडिन्छ त त्यो शब्द जोडिएको साथमा जुन लोकको चाहिँ वर्णन आउँछ त्यो त्योसँग सम्बन्धित हुन्छ। र कतिपय कुराहरू जुन चाहिँ प्रत्यक्ष देखिँदैनन्, सामने छैनन्, कतै न कतै उसको कल्पना गरेर मानिसहरूले कतिपयलाई डर देखाउने र कतिपय त्यसमा विश्वस्त हुने वातावरण चाहिँ सृजना गरेको पाइन्छ। अन्यथा जुन गोलोकको हामी कुरा गर्छौँ, जुन गोलोक शब्द हामी सुनिरहेका हुन्छौँ, त्यो गोलोक कुनै अलग्गै लोक होइन। गोलोकको अर्थ हो गाईको लोक, जहाँ गाई नै गाई छन्, अर्थात् जसले गाई रूपी शरीरलाई जसले प्राप्त गर्यो त्यो गोलोक हो। र त्यस्तै प्रकारका अन्य पनि छन् तमाम किसिमका। त कतिपय जुन यी प्राणीहरूसँग सम्बन्ध छैन, जुन यो धरतीका कुनै कुरासँग सम्बन्ध छैन, त्यस्ता जो कल्पना गरिएका लोकहरू छन्, ती लोकहरू कहाँ छन्, कता छन् र त्यो लोकमा पुग्दा के हुन्छ भन्ने कुनै प्रमाण छैन। त्यसैले आत्मालाई शुद्ध गर्ने प्रक्रिया केवल वेदले बताउँछ। वेदले संकेत गरेको छ, हरिम मृजन्त्यरुषो न भनेर भनिएको छ। जसरी इन्द्रियहरूलाई शुद्ध गरिन्छ त्यसरी नै आत्मालाई पनि शुद्ध गर्दछन्। इन्द्रियहरूको शुद्धि संयमद्वारा हुन सक्दछ। जस्तो मनुले भन्नुभएको छ, इन्द्रियाणां विचरतां विषयेष्वपहारिषु संयमे यत्नमा तिष्ठेत विद्वान यन्तेव वाजिनम। मनुस्मृति अध्याय 2 को श्लोक 88। जसरी विद्वान यानि बुद्धिमान, समझदार, स्वकार्य कुशल सारथी घोडाहरूलाई नियममा राख्दछ, त्यसरी नै मन र आत्मालाई कुमार्गमा लैजाने विषयहरूमा विचरण गर्दै इन्द्रियहरूलाई अथवा इन्द्रियहरूको संयम निग्रहमा सबै प्रकारले प्रयत्न मनुष्यहरूले गर्नुपर्दछ। किनकि इन्द्रियहरूमा संयम गर्ने सामर्थ्य केवल मनुष्यमा छ, मनुष्यतर प्राणीहरूमा हुँदैन। त्यसैले यस्ता ठाउँमा मनुष्यलाई विशेष गरेर जोडिएको हुन्छ। त कतिपय ठाउँमा पुरुष शब्दको प्रयोग भएको हुन्छ। पुरुष शब्दले केवल लोग्ने मान्छे भन्ने मात्रै बुझाउँदैन। यहाँ पुरुष शब्द जहाँ आएको हुन्छ त्यो पुरुष शब्दले दुवैलाई बुझाएको हुन्छ, स्त्रीलाई पनि बुझाएको हुन्छ, पुरुषलाई पनि बुझाएको हुन्छ। र यहाँ शरीरको सम्बन्ध होइन, फेरि स्त्री पुरुषको जुन सम्बन्ध छ त्यो शरीरसँग हो, आत्मासँग होइन। आत्मा दुवैको समान हुन्छ। त्यसैले भनिएको छ, नैव स्त्री न पुमानेष न चैवायं नपुंसकः यद्यत् शरीरमा दत्ते तेन तेन संयुज्यते। यो उपनिषदको वचन हो र यहाँ त्यसै भएर भनिएको छ, यो आत्मा न स्त्री हो न पुरुष, न चैवायं नपुंसक, यो नपुंसक पनि होइन। त्यसैले भन्छ जस्तो जस्तो कर्म गर्दछ शरीरका माध्यमले, जस्ता प्रकारका कर्महरू गरेको छ त्यस्तै प्रकारको शरीरलाई उसले प्राप्त गर्दछ। कर्मसँग नै सम्बन्ध छ। यदि कर्म हुने होइन, कर्मको फललाई मान्छेले बुझ्ने होइन र कर्म जस्ता गरे पनि फेरि पनि यो शरीर मनुष्य, यो आत्मा मनुष्यकै शरीरमा आउँछ भनिन्छ भने त्यो केवल धोका दिने काम हो। यो त प्राय गरेर कतिपय कथाहरू छन्, कतिपय व्रतहरू बनाइएका छन् र ती व्रतहरूमा यस्ता आख्यानहरू जोडिएका छन् जुन आख्यानले मनुष्यलाई पुण्य कमाउन होइन, निरन्तर पापमा प्रवृत्त हुने खालका चाहिँ कुराहरू सिकाइएका पाइन्छन्। र यहाँहरू हरेक समयमा र धेरैको घरमा लक्षदीप बाल्ने प्रचलन व्यापक रूपमा चलेको छ र जुन लक्षदीप बाल्ने प्रचलन छ र त्यसको जुन कथा बनेको छ त्यो कथालाई तपाईँले पढ्नुभयो भने त्यहाँ देखिन्छ, त्यहाँ लेखेको छ, यति यस्ता यस्ता शब्दहरू प्रयोग भएको छ, उसले गरेका कुकर्महरूको त्यहाँ विश्लेषण गरिएको छ र जतिसुकै कुकर्म गरेको भए पनि लाखबत्ती बाल्यो भने उसका सम्पूर्ण पापहरू कटेर जान्छन् भन्ने किसिमको सङ्केत त्यो किताबमा दिइएको छ। त यसरी यदि जति पाप गरे पनि लाखबत्ती बालेर सम्पूर्ण पाप कटिहाल्ने ठेक्का कुनै ग्रन्थमा लिइएको छ भने त उसले पापबाट बच्ने उपाय त सिकाउँदै सिकाउँदैन, किनकि उसले जति पाप गरे पनि वर्षको एकपल्ट लाखबत्ती बाले पाप त कटिहाल्छ। त्यस्तो किसिमको उपदेश यदि कुनै ग्रन्थ, कुनै किताब, कुनै पन्थबाट पाइन्छ भने त्यसले धोका दिइरहेको छ, त्यसले नरकमा धकेलिरहेको छ। त्यसैले वेदको प्रमाण के हो त भने कि संसारमा मनुष्यले जस्ता कर्महरू गरेको छ त्यो कर्मको फल अवश्य प्राप्त गर्दछ। त्यो कर्मको फल नभोगिकन चाहे एकपल्ट होइन करोडौँ पल्ट लाखबत्ती बाल्नुहोस्, फेरि पनि पाप कट्नेवाला छैन। त्यसैले पाप कर्मबाट अलग हुनु नै पापबाट बच्नु हो, पुण्य गर्नु नै पापबाट बच्नु हो। अतः वेदले जुन मार्ग देखाएको छ आत्मालाई पवित्र गर्ने, यो आत्मालाई पवित्र गर्नका लागि त विद्या चाहियो, तप चाहियो। विद्या र तपद्वारा जब हामी कुनै पनि त्यस्ता प्रकारका क्रियाहरू गर्दैनौँ अनि मात्र यो आत्मा शुद्ध हुन्छ। आत्मा शुद्ध नभइकन जुन मोक्षको कुरा हामी गर्छौँ त्यो सम्भव छैन। र कतिपयले केवल दीक्षाबाट नै उसको मुक्ति भइहाल्दछ, दीक्षा लियो भने मात्रै उसले ईश्वरको शरणागति प्राप्त गर्न सक्दछ भन्ने कुराहरू छन्। र दीक्षा शब्दको अर्थ कानमा मन्त्र फुक्नु र घाँटीमा माला लगाउनु होइन, घाँटीमा कण्ठी बाँध्नु दीक्षा शब्दको अर्थ होइन। दीक्षा शब्दको अर्थ हो कि जीवनमा जब व्यक्तिले पढिसक्छ, पढिसकेपछि दीक्षा सुरु हुन्छ र त्यो दीक्षा गुरुबाट लिनुको तात्पर्य हो कि उसले आफ्नो जीवनमा कुनै प्रकारका पाप कर्महरू नगरोस्, कुनै प्रकारका कुचेष्टाहरू नगरोस्। उसले जब ब्रह्मचर्याश्रमलाई पालना गरेर गृहस्थाश्रममा प्रवेश गर्दछ त गृहस्थका आफ्ना धर्महरू छन्। उसले गृहस्थमा के के गर्नुपर्छ, कसरी बस्नुपर्छ, कस्तो प्रकारको चाहिँ व्यवहार गर्नुपर्छ, यावत कुराहरू छन् र त्यसको पूर्णतः परिपालना गर्दै पाप कर्ममा लिप्त नभइकन जसले गृहस्थाश्रमको पालना गर्दछ त्यही व्यक्ति आत्मालाई शुद्ध गर्न सक्दछ, त्यही दीक्षा हो। त हामीले दीक्षालाई केवल तिलक र कण्ठीमा कानमा फुकेको मन्त्रमा सीमित राखिदियौँ र यसले केवल कान फुक्दैमा कसैका पापहरू कट्दैनन्, कण्ठी बाँध्दैमा कसैका पापहरू कट्दैनन्, तिलक लगाउँदैमा कसैका पापहरू कट्दैनन्। यदि पापहरू कटाउन छ भने पाप गर्न छोडिदिनुहोस्, अनि मात्र पाप कट्छन्। त्यसैले भनिएको छ अगाडि, इन्द्रियाणां प्रसंगेन दोषमृच्छत्य संशयम् संनियम्य तु तानेव ततः सिद्धिं नियच्छति। मनुस्मृति अध्याय 2 श्लोक 99। त यसमा भनिएको छ जीवात्मा इन्द्रियहरूको वशमा भएर निस्सन्देह ठूला ठूला दोषहरूलाई प्राप्त हुन्छ र ती इन्द्रियहरूलाई संयत गर्नाले सिद्धिलाई प्राप्त गर्दछ। संयमको जबसम्म ज्ञान हुँदैन तबसम्म अनुष्ठान हुन सक्दैन। तात्पर्य यो हो कि आत्माको शुद्धिका लागि ज्ञान तथा संयम, विद्या तथा तप दुवैको आवश्यकता हुन्छ। जस्तो मनुले अगाडि फेरि भन्नुभएको छ, अद्भिर्गात्राणि शुध्यन्ति मनः सत्येन शुध्यति विद्या तपोभ्यां भूतात्मा बुद्धिर्ज्ञानेन शुध्यति। मनुस्मृति अध्याय 5 श्लोक 109। त यसमा भनिएको छ जलद्वारा शरीरका अवयव शुद्ध हुन्छन्, मन सत्यद्वारा शुद्ध हुन्छ, विद्या र तपद्वारा आत्मा शुद्ध हुन्छ र बुद्धि ज्ञानद्वारा शुद्ध हुन्छ, तृणदेखि लिएर ब्रह्म पर्यन्तको विवेकद्वारा शुद्ध हुन्छ। यदि विवेक छैन भने काम छैन, केवल बुद्धिले काम गर्दैन। अब यहाँ बुद्धि अनि विवेक पर्यायवाची शब्द त हुन्, तर बुद्धिका पनि तहहरू छन्। सामान्य बुद्धि भएको व्यक्ति केवल भोग वासनामा नै आफ्नो जीवनलाई समर्पित गरिदिन्छ, ऊ त्योभन्दा पर जाँदैन। उसलाई मिठो चाहिएको छ, सुख चाहिएको छ, शारीरिक सुख चाहिएको छ, यौनिक सुख चाहिएको छ। यी जति सुखहरू खोजिरहेको छ त्यो साधारण बुद्धि भएको, जोसँग केवल भोग बाहेक अरू कुनै पनि कुरालाई सोच्न सक्ने सामर्थ्य छैन, त्यो साधारण बुद्धिको व्यक्ति हो। र अर्को त्योभन्दा उच्च बुद्धिको व्यक्ति हुन्छ, उसले केही सोध्छ, ऊ केही धर्म पनि गर्छ, केही पाप पनि गर्छ, दुईटैमा प्रवृत्त हुन्छ। त्यो अलि त्योभन्दा मध्यम खालको बुद्धिको व्यक्ति हो, निकृष्ट बुद्धिबाट ऊ अलि माथि उठेको व्यक्ति हो। र अर्को उत्तम बुद्धिको व्यक्ति हुन्छ जसले सत्य विद्याको उपदेश आफू त दिन्छ, तर अरूलाई दिएर के गर्नु, आफूले पालना गर्दैन। अनि त्यस्तो प्रकारको बुद्धि भएको व्यक्तिले पनि, जसले म उत्तम भन्दैछु, त्यस्तो प्रकारको बुद्धि भएको व्यक्तिले पनि आफूलाई पापबाट बचाउन सक्दैन, ऊ सत्यको अनुसरण गर्न सक्दैन, आफू स्वयं गर्न सक्दैन। त्यसैले जसको उत्कृष्ट बुद्धि छ, उत्तम भन्दा पनि अत्युत्तम उत्कृष्ट जसको बुद्धि छ, ऊ जस्तो उपदेश अरूलाई दिन्छ त्यसको पालना स्वयं पनि गर्दछ। तर ऊ देखाउँदैन कि मैले यो गरेँ भनेर देखाउँदैन, ऊ हल्ला गर्दैन, ऊ त्यो मार्गमा निरन्तर अगाडि बढेको हुन्छ। र अर्को अझै अर्को बुद्धिको व्यक्ति छ जसलाई हामी प्राज्ञ बुद्धि भन्छौँ। र प्रज्ञा बुद्धि भएको व्यक्ति, जोसँग प्रज्ञा छ, प्रज्ञाचक्षु भएको व्यक्ति, उसले सत्य र असत्य दुवैलाई जानेको हुन्छ र सत्यको पालना गर्छ, असत्यलाई परित्याग गरिदिन्छ। र अझै त्योभन्दा अझै माथि छ जसलाई हामी मेधा बुद्धि भन्छौँ। मेधा बुद्धि भएको व्यक्ति संसारका संशयबाट बिल्कुल अलग भइसकेको हुन्छ, ऊ संशयमा पर्दैन। त्यसैले मानिस भएर मात्रै पनि उसले सबै काम गर्न सक्छ भन्ने चाहिँ होइन। जस्तो एउटा व्यक्ति हिंसामा धर्म देखिरहेको हुन्छ, ऊ देवी देवताका नाममा अनेक पशुहरूलाई मारेर खानुलाई आफ्नो धर्म ठानिरहेको छ, आफूले पुण्य कमाएको ठानिरहेको छ। यो निकृष्ट बुद्धि भएका व्यक्तिहरूको परिकल्पना हो। र आज पनि यति भ्रम छरिएको हुन्छ जसले त्यो नगरिकन धर्म नै कमाइँदैन भन्ने खालको मानसिकता बनाएर बसेको छ। त्यसैले ईश्वरको उपासनामा कुनै किसिमका पशुको हत्या आवश्यक छैन, किनकि ईश्वरलाई कुनै कुराको आवश्यकता नै हुँदैन। आवश्यकता हो मनुष्यलाई, अनि मनुष्य आफ्नो स्वार्थ सिद्धिका लागि, आफूले खानका लागि बनाएका जो परम्पराहरू हुन्छन् त्यसलाई धर्म ठानेर बस्छ र त्यही गरिरहन्छ। अलिकति कुनै जीवनमा कुनै घटना परिघटनाहरू हुन्छन् अनि ऊ सिधै देवताका कारणले हो, पितृका कारणले हो, ग्रहका कारणले हो भन्दै अगाडि बढ्छन् र त्यसैमा आफ्नो जीवनलाई लगाइदिन्छन्। त्यसैले ती न्यून बुद्धिका व्यक्तिहरूका परिकल्पना हुन्छ। र यसमा जुन इन्द्रियहरूको प्रसङ्गद्वारा आत्मा विषयहरूमा फँसिरहेको छ, अतः वेदले त्यसलाई हरिनाम दिएको छ। भोगको अभिलाषाले अथवा भोग प्राप्तिको भावनाले मनुष्य इन्द्रियहरूका वशमा भएर मलिन हुन्छ। वेदले भनेको छ, अरे जीव, यस कार्यका लागि तिमी आफूलाई मलिन नगर, किनकि जहाँ तिमी इन्द्रियहरू भोगका साधनहरूले युक्त गरेर शरीरमा पठाइएको छ, त्यही सोम भोग सामग्री पनि साथै पठाइएको छ। तात्पर्य यो हो कि जति तिम्रा पूर्व कर्महरूद्वारा अर्जित भोग छन् अथवा त्यो तिमीलाई अवश्य मिल्नेछ, त्यसमा न्यूनता या अधिकता हुन सक्दैन। फेरि तिमी किन विषय वासनाहरूको चक्करमा परेर आफ्नो सत्यानाश गर्न लागेका छौ भनेर भन्छ वेदले। यो उपदेश गरेको छ वेदले। विषय वासनामा वासना अत्यन्त प्रबल हुन्छ। विषय वासनालाई आफ्नो वशमा गर्न त्यति सहज हुँदैन। विषय वासनालाई वशमा गर्नको निमित्त त्यस्तै प्रकारको साधना र त्यस्तो प्रकारको बुद्धिको पनि आवश्यकता हुन्छ। त्यसैले वेदले भन्छ मेधाविनम कुरु, हे प्रभु मलाई मेधावी बनाइदिनुहोस्, जसले गर्दा म कुमार्गमा नजाउँ, जसले गर्दा मैले गलत कार्यहरू नगरौँ, जसले गर्दा मैले कपट नगरौँ, छल नगरौँ, कसैलाई दुःख नदिउँ। र हाम्रो परम्परा, कतिपय परम्पराहरू यस्ता बनेका छन् जुन परम्परामा जसलाई हामीले निर्माण गर्यौँ, आफ्नो कला देखायौँ, कौशल देखायौँ र त्यस्ता कुनै वस्तु निर्माण गर्यौँ, मूर्ति निर्माण गर्यौँ, त्यसमा प्राण प्रतिष्ठा हाल्ने कल्पना पनि गर्यौँ र त्यहाँ हामीले पङ्खा लगायौँ, उसलाई जाडो हुन्छ कि भन्ने कल्पना गर्यौँ, जाडो हुन्छ भन्ने कल्पना गऱ्यौँ, तर त्यो शरीर भएको व्यक्ति जो जाडो गर्मीको अनुभव गर्न सक्दछ त्यो व्यक्तिलाई हामीले कहिल्यै हेरेनौँ, त्यसको तिरस्कार गर्यौँ। त्यस्ता प्रकारका जुन परम्पराहरू छन्, मानसिकताहरू छन्, त्यसले धर्मको रक्षा हुँदैन, त्यसले मानवताको रक्षा हुँदैन। त्यसैले साधारण बुद्धि भएका व्यक्तिहरूको परिकल्पना त्यहीँसम्म हुन्छ, त्योभन्दा माथि ऊ जान सक्दैनन्। यसले आत्मामा मानव पर्दा हालिदिन्छ। आत्मालाई केही जानकारी हुँदैन वा जानकारी भएको देखिँदैन। विषय वासनाका कारण प्रकृतिका साथ सङ्गत बढाउँछ र मनुष्य भगवानदेखि टाढा भइहाल्दछ। जति प्रकृतिसँग प्रेम बढाउँछ त्यति नै यसमा ज्ञानको प्रकाश क्षीण हुन थाल्दछ, किनकि ज्ञानको उदय हुँदैन, कुनै भाग्यमानीकै भाग्यको उदय हुन्छ र त्यो कोही केही केही त्यस सर्वथा सर्वदा सबैद्वारा स्तोतव्य भगवानको ध्यान सत्सङ्ग गर्दछ। उसको माया पाउन थाल्दछ, तब उसको मति सुध्रन्छ, बुद्धि सुध्रन्छ, बुद्धि विषय वासनाबाट पराङ्गमुख हुन थाल्दछ, तब उसका चेष्टाहरू विवेकपूर्ण हुन थाल्दछन्। मनुष्य जीवन यात्रा निर्वाहका लागि अपेक्षित भोग सामग्रीको प्राप्तिका लागि पापमा प्रवृत्त हुन्छ। यदि यो दृढ निश्चय हुन्छ कि भोग अवश्य प्राप्त हुनेछ भन्ने कुरालाई मनन गर्न सक्यो भने पापबाट अलग भइहाल्नेछ। जबसम्म मानिसले मैले गरेका पापको फल मैले भोग्नुपर्छ भन्ने किसिमको ज्ञान उसलाई हुँदैन, जबसम्म मनुष्यले ईश्वरको सर्वव्यापकतालाई, ईश्वरको जुन न्याय व्यवस्था छ त्यसलाई बुझ्न सक्दैन, मनुष्यको न्यायबाट मनुष्य डरिरहेको छैन। किनकि मनुष्यले मनुष्यरूपी जो न्यायाधीशहरू छन् उनीहरूले यदि उत्कोच प्राप्त हुने हो भने अपराधीलाई पनि निरपराधी बनाएर उनलाई मुक्त गरिदिन्छ। तर उसलाई उत्कोच चाहिएको छ, उत्कोच पनि पाप हो। अपराधीलाई उसको पाउनुपर्ने, उसले पाउनुपर्ने सजायबाट वञ्चित गरेर उसलाई उन्मुक्ति दिनु पनि पाप हो र घुस लिनु, उत्कोच लिनु पनि पाप हो। सरकारले जुन देशको जस्तो प्रकारको सरकार हुन्छ उसले कुनै नियम बनाएको हुन्छ, कुनै कानुन बनाएको हुन्छ। तर यदि त्यो नियम कानुनको परिपालना त्यसमा हिँड्ने व्यक्तिहरूले नै गरेनन् भने अर्को हिँडिदिन्छ। त्यसैले महाजनो येन गता स पन्था भनेर भनिएको छ। यहाँ महाजन शब्दको अर्थ विद्वान मात्रै होइन, विद्वान त महाजन हुन् नै, तर त्यसका साथसाथै देशलाई परिचालित गर्ने जसको अनुसरण देशका सम्पूर्ण नागरिकहरूले गर्दछन् त्यो पनि महाजन हो। यदि त्यही महाजन गलत मार्गमा हिँडिरहेको छ भने उसका नागरिक कुन बाटोमा हिँड्छन्? यदि घरको पिता स्वयं कुकर्म गरिरहेको छ, अनेक प्रकारका अभक्ष्यहरूको ग्रहण गरिरहेको छ भने उसका सन्तातीहरूले के गर्छन्? उनका सन्तान राम्रो हुँदैन। त्यो अपेक्षा गर्नु नै मूर्खता हुन्छ। किनकि यदि पिता सही छ भने सन्तान पनि सही हुन्छन्, यदि पिता गलत छ भने सन्तान पनि गलत हुन्छन्। जुन सन्तानलाई व्यभिचारका माध्यमबाट मनुष्यले जन्म दिन्छ ती सन्तानहरू व्यभिचारी नै हुन्छन्। जुन सन्तान बलात्कारबाट जन्मिन्छन् ती सन्तान पनि बलात्कारी नै हुन्छन्। त्यसैले संस्कार घरबाट उदय हुनुपर्छ, संस्कार शिक्षालयबाट उदय हुनुपर्छ। यदि त्यो संस्कार, त्यो सभ्यता, त्यो संस्कृति र त्यो मर्यादालाई यदि हामीले पालना गर्न सकेनौँ भने ईश्वरको न्याय व्यवस्थाबाट त कोही पनि बच्न सक्दैन। अतः भोग सामग्री प्राप्त गरेर पनि यदि त्यसमा लिप्त नहुने हो भने मनुष्य आफ्नो जीवनलाई सफल बनाउन सक्दछ। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, सम्पूर्ण सज्जनहरू र यो कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।